अमेरिकी राष्ट्रपति बाइडेनले रुसमाथि लामो दूरीको मिसाइल प्रहार गर्न सक्ने अनुमति दिएको केही दिनमै युक्रेनले मंगलबार रुसी भूमिमा अमेरिकामा निर्मित लामो दूरीको क्षेप्यास्त्रहरू प्रयोग गरेको थियो। त्यसो त युक्रेनी मिसाइलको जवाफस्वरूप आज मात्र रुसले पहिलो पटक किएभमा लामो दूरी मारक क्षमता भएको ब्यालिस्टिक मिसाइलबाट भयानक आक्रमण गरेको छ, जुन मिसाइल रुसले यो युद्धमा पहिलो पटक प्रयोग गरेको हो। यता रुसको क्रुस क्षेत्रमा रुसले हजारौं उत्तर कोरियाली सेनाको तैनाथी बढाएको छ। अझ डरलाग्दो कुरा त पुटिनले गत सेप्टेम्बरमै वासिङटनले युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्न अनुमति दिएको खण्डमा रुसले परमाणु हतियार प्रयोग गर्ने चेतावनी दिएका थिए। पछिल्लो विकसित घटनाक्रमसँगै अब रुस युक्रेन बीच युद्ध चर्किन सक्ने अवस्थालाई मध्यनजर गर्दै अमेरिकाले युक्रेनको राजधानी किएभमा रहेको आफ्नो दूतावास बन्द गरी कर्मचारी स्वदेश बोलाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरिया र रुस बीच सुरक्षा सम्झौता भएपछि दक्षिण कोरिया तथा जापान किन युद्धको मोर्चामा होमिने मानसिकतामा पुगेका छन् अनि यो सम्झौताले रुस युक्रेन युद्धमा कस्तो असर पर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 नोभेम्बर 11 मा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले एउटा सम्झौतामा हस्ताक्षर गरे। वास्तवमा रुससँग भएको उक्त सम्झौतामा यदि रुसमाथि कसैले आक्रमण गर्यो भने उत्तर कोरियाले बचाउनेछ र उत्तर कोरियामाथि कसैले आक्रमण गर्यो भने रुसले आफ्नै सम्पूर्ण शक्ति लगाएर बचाउनेछ। जहाँ उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र रुसका सर्वोच्च नेता भ्लादिमिर पुटिनले हस्ताक्षर गरेका थिए। त्यसो त यो सम्झौता दुवै देशबीच सन् 2024 जुनमै भएको थियो, जब पुटिन उत्तर कोरियाको यात्रामा गएका थिए, तर यसलाई आधिकारिक रूप दिन बाँकी थियो। उत्तर कोरियाका सर्वोच्च नेता किम त्यसका लागि उपयुक्त समयको पर्खाइमा थिए। अहिले त्यसका लागि सही समय थियो, किनकि पश्चिमी देशको दाबी अनुसार उसका 10,000 सैनिक पुटिनलाई सहयोग गर्न रुस पुगेका छन्। रुस र उत्तर कोरियाले यो दाबीको पुष्टि भने गरेका छैनन्, तर रुसले यसलाई अस्वीकार पनि गरेको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यही सम्झौतालाई आधार बनाएर कानुनी रूपमै एकअर्कालाई समर्थन र सहयोग गर्न सक्ने बताएका छन्। उत्तर कोरिया र रुस बीच भएको यो सम्झौतापछि सन् 2024 नोभेम्बर 14 मा दक्षिण कोरियाका राष्ट्रपतिले उत्तर कोरियाले रुसमा सेना पठायो भने हामी पनि युक्रेनको सहयोग बढाउनेछौँ। दक्षिण कोरियाको यो भनाइपछि अहिले दुवै कोरियाबीच तनाव बढेको छ। यति मात्रै होइन, रुस र उत्तर कोरिया बीचको यस्तो सम्झौतापछि नेटो र अमेरिकाले आफ्ना एसियाली सहयोगीलाई गुहारेका छन्। नोभेम्बर 13 मा बोनी जेन्किन्सले आफ्ना एसियाली सहयोगीसँग मद्दत माग्नुपर्ने र उनीहरूसँग वार्ता गर्नुपर्ने बताइन्। जेन्किन्स अमेरिकी हतियार नियन्त्रण तथा अन्तर्राष्ट्रिय सुरक्षा विभागमा काम गर्छिन्। उनले यसमा जापान र दक्षिण कोरियासँग मिलेर काम गर्ने बताएकी छिन्। अब प्रश्न उठ्छ, के अब रुस युक्रेन युद्धमा जापान र दक्षिण कोरिया पनि सामेल होलान् त? यसको उत्तर खोज्नुभन्दा पहिले थोरै यसको पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। सन् 2022 फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गर्यो। रुसले यसलाई विशेष सैन्य अभियान भनेको थियो। नेटोमा सहभागी हुने तयारी तीव्र पारेका कारण रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटोको स्थापना सन् 1949 मा भएको थियो। यसको उद्देश्य सोभियत सङ्घको विस्तार रोक्नु थियो। सोभियत सङ्घको पतनपछि यसको उद्देश्य परिवर्तन भयो र विश्व शान्तिको जिम्मेवारी लियो। तर कालान्तरमा यसले उद्देश्य अनुरूप काम गर्नुको सट्टा रुससँगै तनाव जारी राख्यो। दुई पक्षबीच कुनै प्रत्यक्ष लडाईँ त भएको छैन, तर अवस्था लडाईँ नजिक पुगिसकेको छ। वास्तवमा नेटोको अनुच्छेद 5 अनुसार उसको एक सदस्यमाथिको आक्रमणलाई सबै सदस्यमाथिको आक्रमण मानिन्छ। युक्रेन वास्तवमा सोभियत सङ्घ टुट्नुभन्दा पहिले उसकै हिस्सा थियो। युक्रेन स्वतन्त्र देश बनेपछि दुवै देशबीच झन्डै 2300 किलोमिटर जल र जमिनको सीमा जोडिएको छ। युक्रेनको वर्तमान सङ्कटको मुख्य कारण युक्रेन होइन, यसको पछाडिको मुख्य कारण शीतयुद्धपछिको युरोपेली सुरक्षा व्यवस्था रहेको छ। सन् 1989-90 मा पूर्वी युरोपमा कम्युनिस्ट शासन प्रणाली विरुद्ध चलेको आन्दोलनको क्रममा पूर्वी जर्मनीको बर्लिन पर्खाल भत्काइयो।
त्यस लगत्तै 1990मा पूर्वी जर्मनीको विघटन भयो र जर्मनीको एकीकरण प्रक्रिया सुरु भयो। दोस्रो विश्वयुद्धमा जर्मनी दुई भागमा विभाजित भएको थियो। पूर्वी जर्मनी सोभियत सङ्घ नेतृत्वको वार्सा सैन्य गठबन्धनको सदस्य थियो भने पश्चिम जर्मनी अमेरिकी नेतृत्वको नेटो सैन्य गठबन्धनको सदस्य थियो। त्यसबेला जर्मनीको एकीकरणको सम्बन्धमा 1990को फेब्रुअरी 9मा मस्कोमा एउटा बैठक भएको थियो। सो बैठकमा अमेरिकी विदेश मन्त्री जेम्स बेकरले सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभलाई जर्मनीलाई नेटोमा संलग्न हुन सहयोग गर्न आग्रह गरेका थिए। जर्मनीको मामिलामा सहयोग गरे नेटोलाई पूर्वी जर्मनीको एल्वे नदीभन्दा पूर्व 1 इन्च पनि विस्तार नगर्ने बाचा अमेरिकाले गोर्बाचोभ सामु गरेका थिए। यसै बाचामा विश्वास गर्दै गोर्बाचोभले जर्मनीलाई नेटोमा सामेल हुन अनुमति दिए। सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि अमेरिकाले आफैले गरेको बाचा लत्याउँदै पूर्वी युरोपमा नेटोको विस्तार गर्न थाल्यो। शीत युद्धको समाप्तिपछि अमेरिकाले नेटो सैन्य गठबन्धनमा 14वटा पूर्वी युरोपेली देशहरूलाई सामेल गरेको छ, जसमा 1999मा चेक गणतन्त्र, हङ्गेरी र पोल्यान्ड, 2004मा Bulgaria, Estonia, Latvia, Lithuania, Romania, Slovakia र स्लोभेनिया, 2009मा अल्बानिया र क्रोएसिया, 2017मा मोन्टेनेग्रो र सन् 2020मा म्यासेडोनिया सामेल छन्। अझ भविष्यमा नेटोमा बोस्निया हर्जगोभिना, जर्जिया र युक्रेनलाई समेत सामेल गर्ने बारे छलफल भइरहेको छ। वास्तवमा भन्नुपर्दा नेटो नै रुस युक्रेन युद्धको मुख्य कारण हो। मतलब युक्रेनलाई नेटोको सदस्य बनाउने संकेत दिनु नै रुसले युक्रेनमाथि आक्रमण गर्नुको मुख्य कारण हो, किनकि अब रुसको शत्रु उसको ढोकासम्मै आइपुग्दै थिए। रुसले पनि उसको सहयोगी देश उत्तर कोरियाको सेना युद्धमा लड्नका लागि भित्र्याएको छ। त्यसो त उत्तर कोरियाको सेना बलियो छ। उसँग करिब 13 लाख सक्रिय सेना छन्। उत्तर कोरिया संसारका ती 9 देशमा पर्छ जोसँग परमाणु बम छन्। उत्तर कोरियासँग लगभग 7000 ट्याङ्क र बख्तरबन्द सवारी साधन छन्। यस्तै 400 फाइटर जेट, 80 लाइट बम वर्षक, 200 ट्रान्सपोर्ट एयरक्राफ्ट र 60 पनडुब्बी रहेका छन्। उत्तर कोरियासँग नयाँ प्रविधिका ब्यालिस्टिक मिसाइल पनि छन्। आफ्ना सेनाका लागि उत्तर कोरियाले धेरै पैसा खर्च गर्छ। एसियामा अमेरिकाका दुई शक्तिशाली सहयोगी देश छन्। पहिलो जापान हो, जसको उत्तर कोरियासँग राम्रो सम्बन्ध छैन। दुवै देशबीच आधिकारिक रूपमा सम्बन्ध नै स्थापना भएको छैन। जापानले पनि उत्तर कोरियाली सैनिक रुस पठाएकोमा आपत्ति जनाएको छ। दोस्रो छ दक्षिण कोरिया, जो ऐतिहासिक रूपमा उत्तर कोरियाको शत्रु हो। दक्षिण कोरियाले पनि उत्तर कोरियाली सेना रुस गएकोमा चिन्ता व्यक्त गरेको छ। यति मात्रै होइन, यस्तो भएमा उसले युक्रेनलाई सहयोग गर्ने बताएको छ। यसबाट उत्तर र दक्षिण कोरिया बीच तनाव बढ्ने निश्चित छ, किनकि उत्तर कोरिया रुसको साथ भएका कारण आफूलाई शक्तिशाली ठान्नेछ। त्यसैले दक्षिण कोरियाको चासो त बढ्ने नै भयो। यसमा जापानको चासो पनि त्यत्तिकै बढ्नेछ, किनकि उत्तर कोरिया लगातार ब्यालिस्टिक र परमाणु परीक्षण गरिरहेको छ। यति मात्रै होइन, उसले धेरै पटक जापानी सीमा पनि अतिक्रमण गरेको छ। उत्तर कोरिया यसरी शक्तिशाली हुँदै गयो भने दक्षिण कोरिया र जापानमाथि तत्काल धम्की आउन सक्छ। तर यी दुवै देशलाई अमेरिकाले सुरक्षा प्रदान गरिरहेको छ। त्यसैले यो तनावमा अमेरिकी संलग्नताको सम्भावना पनि बढ्दै जान्छ। यो तनाव यसरी नै बढ्दै गयो भने युद्धका रूपमा विस्फोट हुन पनि समय लाग्ने छैन। सन् 2024 नोभेम्बर 12मा उत्तर कोरियाले रुससँग रक्षा सन्धि अनुमोदन गरेसँगै अब रुस र उत्तर कोरिया बीच पारस्परिक सैन्य सहायता आदान प्रदान हुनेछ। यो सम्झौतापछि दक्षिण कोरियाको सुरक्षामा थप खतरा बढ्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन् भने जापानले पनि यसमा आपत्ति जनाएको छ। भर्खरै युक्रेनले रुसी भूभागभित्र क्षेप्यास्त्र खसालेसँगै रुसले पनि त्यसको जवाफ स्वरूपमा युक्रेनको राजधानी किभमा अन्तर्देशीय ब्यालिस्टिक मिसाइलबाट आक्रमण गरेको छ। यो यस्तो हतियार हो जुन रुसले युद्ध सुरु भएको 33 महिनापछि पहिलो पटक प्रयोगमा ल्याएको छ। किभबाट प्राप्त जानकारी अनुसार 5800 किलोमिटर दायरा भएको यो क्षेप्यास्त्र ठोस इन्धनबाट चल्ने RS-26 Rubezh अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल थियो। सन् 2012मा सफल परीक्षण भएको यो मिसाइलले 800 केजी आणविक वारहेड बोक्न सक्छ।
हामीले यो खबर तयार पार्दासम्म यसको क्षतिबारे विस्तृत जानकारी आउन बाँकी भएकोले त्यसबारे विस्तारमा बताउन सकेका छैनौं। यता युद्धले खतरनाक मोड लिएसँगै रुसका छिमेकी देशहरू स्विडेन, फिनल्यान्ड र डेनमार्कमा त्रास छाएको छ। यी तीनै देशले आफ्ना नागरिकमा युद्धको बखत कसरी सुरक्षित रहने सम्बन्धी अग्रिम सावधानी पुस्तक, इमेल र पर्चा बाँडेर सतर्क गराएका छन्। त्यसमा परमाणु आक्रमण हुन सक्ने हुँदा खाना र पानी भण्डारण गर्न आग्रह गरेको छ। डेनमार्कको आपतकालीन व्यवस्थापन निकायले आफ्ना मानिसलाई औषधि, खाद्यान्न तथा पानी सुरक्षित गर्न सचेत गराउँदै इमेल पठाएको छ। यसबाट के स्पष्ट हुन्छ भने अहिले युरोप आणविक आक्रमणको उच्च जोखिम क्षेत्रमा प्रवेश गरेको छ। यति बेला रुस युक्रेन युद्ध सुरु भएको 1000 दिन पार भएको छ। अमेरिकी अनुमति र युक्रेनको आक्रमणले युद्धले चरम रूप लिँदै गएको छ। त्यसो त यो युद्ध अमेरिकामा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि मात्रै रोकिने सम्भावना छ। तर वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेन आफूले सत्ता छाड्नु अघि नै यसलाई उग्र बनाउने प्रयासमा छन् र रुसलाई कम्तीमा एकपटक आणविक हतियार प्रयोग गर्न बाध्य बनाइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।